7000 रुपियाँ छ। यो सहयोग हामी चाहिँ नानीलाई दिन्छौँ होइन, नानी यो समात्नुहोस् है। अब अन्य थप सहयोग पनि हामी चाहिँ अब दिनुहोस् नै त भन्दैनौँ हामी। यदि कोही मनकारी हुनुहुन्छ यी नाबालिग र यी बालबच्चाहरूलाई चाहिँ देखेर कसैले सहयोग गर्छौँ हामी भनेर चाहिँ मनदेखि आउँछ भने चाहिँ कृपया सबैले सहयोग गरिदिनु होला भन्न पनि म चाहन्छु। किनभने यो ठाउँमा आएर रिपोर्टिङ गर्दै गर्दा हामीलाई पनि धेरैले चाहिँ अफसोस लगाएको हामीले महसुस गरेका छौँ कि हामीले गलत गरे हो।
होइन, गलत उहाँ तपाईँहरूले गर्नु भएको छैन र उहाँहरूले अब कस्तो हिसाबले बुझ्नुभयो। अब खास घटना यो दर्दनाक छ, यसलाई
दर्शकबिन, हामी यति बेला पश्चिम रुकुममा आइपुगेका छौँ। पश्चिम रुकुममा निकै दुःखदायी घटना घट्यो। मङ्गलबार जब चन्द्रबहादुरले आफ्नै श्रीमती देवकीलाई चाहिँ खेतमा लखटेर चाहिँ अब जसरी चाहिँ एक किसिमको हत्या भयो, हत्याबाट हामी सबै दुखी छौँ। हामी मात्र होइन, सबैभन्दा दुखी त अहिले रुकुम पश्चिममा बस्नुहुने यो घर परिवार पीडामा छ। तर हामी आएर यहाँ रिपोर्टिङ गर्दै गर्दा दर्शकबिन केही मूलधारका मिडियाहरूलाई चाहिँ पचेन यो घटनाका बारेमा चाहिँ उनीहरूले चाहिँ अब समाचार बनाए या बनाएनन् त्यो थाहा भएन, तर हामी प्रत्यक्ष रूपमा आएर यहाँ रिपोर्टिङ गरिसकेभन्दा पश्चात धेरैले हाम्रो विरोध गर्दै नाना थरीका कुराहरू चाहिँ पनि लेख्नुभयो। उहाँहरूलाई धन्यवाद। विशेष त यो घर परिवार अहिले चाहिँ निकै पीडामा छ। दुईटा ससाना छोरी, त्यसै गरिकन नाबालक छोराको अवस्था बिजोग छ। बुवा आमाको हत्याभन्दा पछि अहिले प्रहरी हिरासतमा हुनुहुन्छ। कैलाली स्थित अनलाइन सोफा सेन्टरले हामीलाई 5000 सहयोग गरिदिनु होला सर। ती बच्चाहरूको अवस्था निकै दर्दनाक हामीले देख्यौँ, जसरी हामीले सूचना पायौँ यो सहयोग दिनुहोला भन्नुभएको थियो भने यसै गरिकन दोलखा जिल्लाको तामाकोशी गाउँपालिकाबाट प्रेम अधिकारीले 2000 रुपियाँ चाहिँ सहयोग गरिदिनु भएको थियो। यो सहयोग हामी चाहिँ हस्तान्तरण गर्छौँ। आज दुःखद घडीमा हामी यहाँबाट चाहिँ प्रत्यक्ष रिपोर्टिङ गर्दै गर्दा चाहिँ निकै हामीलाई पनि दुःख लागेको छ। घर परिवार शोकमा छ। यो मैले कसलाई दिने यो हस्तान्तरण, यो सहयोग, यो पैसा चाहिँ हामी यो 7000 रुपियाँ छ। यो सहयोग हामी चाहिँ नानीलाई दिन्छौँ होइन, नानी यो समात्नुहोस् है। अब अन्य थप सहयोग पनि हामी चाहिँ अब दिनुहोस् नै त भन्दैनौँ हामी। यदि कोही मनकारी हुनुहुन्छ यी नाबालिग र यी बालबच्चाहरूलाई चाहिँ देखेर कसैले सहयोग गर्छौँ हामी भनेर चाहिँ मनदेखि आउँछ भने चाहिँ कृपया सबैले सहयोग गरिदिनु होला भन्न पनि म चाहन्छु। नानी यो पैसा राख्नुहोस् अहिले। अब बिस्तारै तपाईँहरूको चाहिँ लालन पालन, त्यसै गरी पढाइ लेखाइ सहितको चाहिँ ग्यारेन्टी गर्न चाहिँ हामी पनि कोसिस गर्नेछौँ। धेरैले चाहिँ हामीलाई फोन गर्नुभएको छ र म धेरै कुराकानी गर्दैन, यो पैसा राख्नुहोस् र म केही आफन्तसँग कुराकानी गर्छु। आज यो सहयोग आएको छ होइन, यो सहयोग चाहिँ अब यी बच्चाहरूको अब खास कुन काममा चाहिँ प्रयोग हुने हो त्यो काममा चाहिँ हजुरहरूले चाहिँ प्रयोग गरिदिनु होला। यसको चाहिँ अब बच्चाहरूलाई अब लालन पालन लगायत चाहिँ धेरै जिम्मेवारीका कुराहरू छन् होइन, के भन्नुहुन्छ?
अब यो खर्च उहाँहरूले जस्तो सहयोग गर्नुभएको छ यसको लागि हामी अब पीडित परिवार एकदम उहाँलाई धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने यस्तो दुःखद घडीमा उहाँहरूले सहयोग गर्नुभयो। यसलाई हामी बच्चा बच्चीको लालन पालन सहित पढाइ लेखाइमा सहयोग प्रयोग गर्छौँ।
तपाईँहरू पीडामा हुनुहुन्छ। अब हामी चाहिँ धेरै चाहिँ बोल्दैनौँ। घर परिवार अहिले समस्यामा छ, अर्कोपट्टि घर परिवारसहित हामी पनि अहिले चाहिँ निकै दुःखी छौँ। किनभने यो ठाउँमा आएर रिपोर्टिङ गर्दै गर्दा हामीलाई पनि धेरैले चाहिँ अफसोस लगाएको हामीले महसुस गरेका छौँ कि हामीले गलत गरे हो।
होइन, गलत उहाँ तपाईँहरूले गर्नु भएको छैन र उहाँहरूले अब कस्तो हिसाबले बुझ्नुभयो। अब खास घटना यो दर्दनाक छ, यसलाई सबैले हामीले उ गर्नुपर्छ। यसलाई दुःखद घडीमा सबैले त्यो योलाई व्यवस्था गर्नुहुन्न, किनभने सबैले नराम्रो कुरालाई यस्तो क्रूर हत्याकाण्ड भएको छ, यसलाई हामीले सबैले उ गर्नुपर्छ, सारा दुनियाँलाई देखाउनुपर्छ। किनभनेपछि यस्तै घटना धेरै ठाउँ यसरी नै घट्न सक्छन्। त्यसले सचेत हुनका लागि उहाँहरू तपाईँहरूले गर्नुभएको छ, यसलाई हामीले नेगेटिभ लगेका छैनौँ र तपाईँहरूले गरेको गुणलाई हामी सदैव तपाईँहरूप्रति एकदम ऋणी छौँ। किनभने यस्तो दुःखद घडीमा तपाईँहरूले, किनभने यस्तो अवस्थामा जुन सहयोग गर्नुभयो मिडिया मार्फत, तपाईँहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। अब भनाइ यो खर्च जति आउला सहयोग दिनुहोला सहयोगीदाताहरूलाई। अब यिनीहरूको यो आएको रकम हामी यिनीहरूको पढाइ लेखाइ
अब के छ, अब केही सङ्घ संस्थाहरूले चाहिँ यी बालबालिकाहरूको हामी चाहिँ पढाउन लेखाउन र खाना बस्नको चाहिँ ग्यारेन्टी गरिदिन्छौँ पनि चाहिँ धेरैले प्रस्ताव गर्नुभएको छ।
हजुर अब हजुर ठिक छ, उहाँहरूले गरिदिन सक्नुहुन्छ भने त्यो त भगवान् अब ढुङ्गा खोज्दा देउता मिले जस्तो हुने थियो।
के छ?
हामी पनि अब त्यस्तै समस्यामा छौँ। अब आफू म आफ्नो व्यवसायको लागि अब धेरै टाढा छु, जस्तै यहाँबाट डोल्पा छु, अब अर्को भाइ अर्को जाजरकोटतिर छ, अलिकति नजिक नभएको हुनाले अब हजुरहरूले कसैले सहयोग गर्नुहुन्छ भने, सहयोगी मन हुनुहुन्छ भने हजुरले सहयोग गरेपछि हामी सहर्ष स्वीकार्नेछौँ।